नमस्ते, मेरो नाम डाक्टर दिपीका मल्होत्रा, नेत्र रोग विशेषज्ञ। अनि अहिले म दृष्टि आई हस्पिटलमा एज कन्सल्टेन्ट अप्थाल्मोलोजिस्ट काम गर्दैछु। अब आँखा पाक्ने भनेको आँखाको अब इन्फेक्सन भयो, कुनै अब ब्याक्टेरियल, भाइरल या एलर्जिक टाइपको हुनसक्छ है। अब सिजनल हुँदाखेरि चाहिँ धेरै जस्तो भाइरल इन्फेक्सन, जस्तै रुगाखोकी पनि सिजनल हुन्छ, त्यस्तै हिसाबले अब डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट भाइरसको हुँदाखेरि आँखामा पनि भाइरल इन्फेक्सन भएर आँखा पाक्ने रोग भाइरल हुनसक्छ एउटा चाहिँ जुन सिजनल हुन्छ। त्यसबाहेक अब ब्याक्टेरियल इन्फेक्सनहरूले पनि आँखा पाक्न सक्छ है। एलर्जीमा पनि एक किसिमको एलर्जिक कन्जङ्टिभाइटिस भन्छौँ। अब आँखा पाकेकै इन्फेक्सन त होइन, तर त्यसमा पनि आँखा रातो हुने, चिप्रा लाग्ने एलर्जीले पनि गर्न सक्छ। आँखा पाक्दाखेरि त मेन त आँखा रातो हुन्छ, जुन रेड I या पिङ्क I पनि भनेर यतिकै जेनरली भनिन्छ है। मेन आँखा रातो हुन्छ, आँसु आउने, घाममा हेर्न गाह्रो हुने, चिप्राहरू लाग्ने, बिहान उठ्दाखेरि आँखा ट्याप्प टालिने, चिप्राले गर्दाखेरि आँखा टालिने मेन लक्षणहरू चाहिँ यही नै हुन्छ। अब कहिलेकाहीँ इन्फेक्सन फैलिएर आँखाको नानीमा पनि सरेको छ भने चाहिँ कहिलेकाहीँ हेर्न गाह्रो, दृष्टि अलिक कमजोर हुने अनि यो लाइटले अझ गाह्रो हुने चाहिँ हुनसक्छ। इन्फेक्सनमा चाहिँ वंशानुगत खासै हुँदैन। भर्खर जन्मेको बच्चादेखि अब बुढाबुढी सबैलाई नै हुन्छ। अब जेनरली यो उमेरमा बेसी देखिने भन्ने चाहिँ खासै हुँदैन, तर जेनरल सबैलाई नै लाग्न सक्छ। घरमा पनि कसै सानो बच्चाबाट आँखा पाक्ने सुरु भयो भने घरको सबैलाई भएर फ्यामिली जचाउन आइरहनु भएको पनि हुन्छ, त्यसैले सबैलाई लाग्न सक्छ। अब आँखा पाक्ने रोगबाट बच्नलाई त हामीले एउटा के गर्न सक्छौँ, अब बाहिरको जुन यो पोल्युसन छ, हावा धुलोमै यति कीटाणु सबै छ, त्यसबाट बचाउनलाई बाहिर हिँड्दा ओर्दा अब आँखालाई प्रोटेक्सन हुन्छ, चस्माहरू लगाउन सकिन्छ। घरमा अरू कसैको आँखा पाकेको छ भने अब त्यसबाट बच्नलाई आँखामा अब हेरेर सर्ने होइन है, आँखामै कन्ट्याक्ट केही हुनु पर्यो। त्यसैले अब कसैको घरमा आँखा पाकेको छ भने अब उहाँलाई आफैले औषधि हालिदिनु भएछ भने हात सात धुने ओर्ने, आँखा पाकेको मान्छेको अब रुमालहरू अलग्गै राख्ने, त्यस्तो गर्न सकिन्छ। त्यो चाहिँ हुँदैन, आँखा हेरेर सर्ने चाहिँ हुँदैन। केही कन्टामिनेटेड चिज हाम्रो आँखामा कन्ट्याक्टमै आउनुपर्छ सर्नको लागि। त अब यहाँ पेसेन्टहरू कति आउनुहुन्छ है, आँखा पाकेको हेरेर त मलाई हेरेरै कस्तो हुन लाग्यो भनेर, तर हेर्दैमा चाहिँ सर्दैन। अब डायट रिलेटेड त खासै हुँदैन आँखा पाक्नेमा। अब अरू कुनै रोगले पनि त्यस्तो आँखा पाक्ने इन्फेक्सन नै त हुँदैन। अब आँखा पाक्ने रोग यतिकै सामान्य मेडिकल उसमा सपमा गएर मान्छेहरूले अलिकति कडा औषधिहरू कहिलेकाहीँ अब थाहा नभए, अब फार्मेसीमा बस्दाखेरि त सबै औषधिको ज्ञान त हुँदैन होइन, त्यसैले स्टेरोइड भन्ने औषधि चाहिँ धेरै पेसेन्टहरूले लामो समयसम्म युज गरिरहेको हुन्छ। अब आँखामा हाल्ने जुन स्टेरोइड औषधि हुन्छ त्यसले आँखामै अरू कम्प्लिकेसन्सहरू गर्न सक्छ है। एउटा त आँखाको प्रेसर बढ्ने, प्रेसर बढेर जलबिन्दु पनि हुनसक्छ स्टेरोइड रिस्पोन्डर्सहरूमा। त्यसबाहेक अब मोतीबिन्दु नै पनि गर्न सक्छ स्टेरोइडले। अरू अब इन्फेक्सन पनि अब कहिलेकाहीँ चाहिँ स्टेरोइडले गर्दाखेरि अझ वर्सनिङ, अझ खराब भएर आँखामा घाउहरू पर्ने, अझ इन्फेक्सन बढ्न पनि सक्छ। त्यसैले अब स्टेरोइड भन्ने औषधि चाहिँ जेनरली यतिकै पसलबाट लिएर गर्ने होइन, आँखा पाकेकै कन्डिसनमा पनि युज गर्नुपर्ने हुनसक्छ, तर त्यो डक्टरले नै हेरेर मोनिटर गरेर मात्रै चलाउनुपर्छ। अब कम्प्लिकेसनमै गयो भने त आँखाको नानीमा इन्फेक्सनहरू फैलेर अब ज्योति नै गुम्ने भन्नाले दृष्टि चाहिँ जस्ट नर्मल नहुन सक्छ, तर कम्प्लिकेसन्समा जाँदाखेरि त यसलाई केयरफुल नै हुनुपर्छ।